पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी थानेर, हाय हाय फसाउन नखोज सोझी थानेर। तिजको दारा खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा। मै छोरी रुँदै रुँदै बेसी मेलैमा, हो मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
हजुर, काठमाडौँ चाहिँ म गायिका बनेर आएको हो। धेरै सङ्घर्ष गर्दै आइयो। योभन्दा अगाडि मैले गीत गाएको थिएन, यो चाहिँ मेरो फर्स्ट टाइम हो। यस्तो इन्टरभ्यू दिएको पनि म पहिलोचोटि हो। अनि सानैदेखि इच्छा चाहना पनि हो गीत गाउने चाहिँ, गायिका बन्ने ठुलो सपना छ, खै किस्मतले कहाँ लान्छ। हजुर, बिष्णु माझी नै रोज्छु म चाहिँ। उहाँलाई मलाई एकदम मनपर्छ। उहाँको गीत चाहिँ मैले प्रायः जसो सुन्छु अनि उहाँ शान्ती श्री दिदीको पनि सुन्छु, बिमा कुमारी दुराको पनि सुन्छु।
भर रानी चरी ऐसे लोको गाजैमा, तिमलाई सम्झी रुन्छु आमा झम्के साझैमा, तिमलाई सम्झी रुन्छु आमा झम्के साझैमा।
अब उहाँहरूले चाहिँ मैले गीत गाउँदै गर्दाखेरि चाहिँ अब यस्तो राम्रो स्वर भएको मान्छे एकचोटि चाहिँ काठमाडौँतिर गएर चाहिँ मिडियाहरूमा देखेर यस्तो गाउन पाए चाहिँ अझै राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो उहाँले चाहिँ। तर त्यस्तो साथ सपोर्टहरू चाहिँ पाइएन। भन्न चाहिँ धेरैले भन्नुभएको हो, तर साथ सपोर्ट चाहिँ पाइएन।
हिजोको सम्बन्धी घिन भन्यो घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्।
मैले चाहिँ म सपना भनेको चाहिँ म गायिका नै बन्छु भनेको थिएँ, तर घरको आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ म चाहिँ अब गीत गाउन आउन पनि सकेन, काठमाडौँ आउन पनि सकेन।
एउटा गायिका बन्ने ठुलो सपना भएको मान्छे बिचैमा चाहिँ अधुरो रह्यो तपाईँको सपना।
हजुर, त्यही ठुलो सपना बोकेर चाहिँ काठमाडौँसम्म चाहिँ म एकदम दुःख कष्ट सङ्घर्ष गर्दै आयो। अब खै भाग्यले कहाँसम्म लान्छ।
काठमाडौँ रमाइलो लाग्यो कि चितवन रमाइलो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो काठमाडौँ मलाई। चितवनतिर धेरै गर्मी छ, यहाँ धेरै शीतल छ।
के छ काठमाडौँतिर बस्ने विचार त गर्नु भएन?
भाग्यले साथ र मौका मिलेछ भने चाहिँ यतै चाहिँ केही जब गरेर बस्छु भन्ने सोच छ।
एक्ला एक्लै मस्किने गरायो पात खस्दा नि झस्किने गरायो, तिम्रो मनैमा खै कहिले हो सन बाबु माया पलाउने, मलाई पिरले मुटु जलाउने। दूर दाने दाई माया मार्यो रे भन्देऊ मायालाई, आफै हेर भएकी छु म कस्तो, अगेनोमा झसेको काठ जस्तो। ए नि राजाले उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ।
कान्तिपुर पार्टी। ओके, धेरै धेरै स्वागत छ है तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको नामबाट जाउँ न, आज थोरै परिचय खुलाइदिनु न।
मेरो नाम चाहिँ नम्रता सारू हो। मेरो घर चाहिँ चितवन, बुलिङटार, वडा नम्बर 4 सुनरठम्कीमा पर्छ।
अहिले कता बस्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ?
हाल चाहिँ म अहिले चितवन बस्छु।
ए, काठमाडौँसम्म चाहिँ आउनु भएको छ होइन अहिले? विशेष काम विशेष केही थियो कि?
हजुर, काठमाडौँ चाहिँ म गायिका बन्न भनेर आएको हो। धेरै सङ्घर्ष गर्दै आइयो, बाटोमा जाम भएर अनि अस्ति साँझ हिँडेको चाहिँ म हिजो बिहान आइपुगेँ।
ए, भनेपछि गीत गाउने सोच बोकेर काठमाडौँसम्म आउनु भएको छ होइन त?
हजुर, खै
योभन्दा अगाडि पनि गीत गाउनुहुन्थ्यो कि अथवा अहिले चाहिँ गीत गाउने सोच बनाएर आउनु भएको?
योभन्दा अगाडि मैले गीत गाएको थिएन, यो चाहिँ मेरो फर्स्ट टाइम हो। यस्तो इन्टरभ्यू दिएको पनि म पहिलोचोटि हो। अनि सानैदेखि इच्छा चाहना पनि हो गीत गाउने चाहिँ, गायिका बन्ने ठुलो सपना छ, खै किस्मतले कहाँ लान्छ।
ए, भनेपछि चितवनमा चाहिँ दोरीमा काम गर्नुहुन्छ कि अथवा घरमै बसिरहनु भएको छ अहिले?
म अहिले चाहिँ घरायसी कामहरू नै गर्छु, घरायसी काम गर्छु। अनि आर्थिक अवस्थाले गर्दा पनि म काठमाडौँ आउन सकेन। घर चाहिँ मेरो बाबा मम्मी अनि भाइ अनि म। बाबा मम्मी खेत किसान गर्नुहुन्छ, मम्मी चाहिँ घरायसी काम गर्नुहुन्छ।
ए, भनेपछि अहिले घरायसी काममै निकै व्यस्त हुनुहुन्छ होइन?
हजुर
ए, अनि गीत गाउने सोच बनाएर चाहिँ काठमाडौँसम्म आउनुभयो तपाईँ अहिले।
हजुर, काठमाडौँसम्म आएँ।
अनि गीत गाउनुभयो त?
अब गीत चाहिँ गाउने सोचमा छ, धेरै ठुलो सपना छ। अब खै कस्तो हुन्छ, अब दर्शकहरूले मन पराइदिनुहुन्छ कि हुन्न, आशा छ।
तपाईँको स्वर पनि निकै मिठो छ होइन त? भनेपछि
अब खै त्यो त थाहा छैन।
ए, तिज आउँदैछ, एउटा मिठो तिजको गीत गाइदिनु न यति बेला।
तिजको दारा खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चारी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलाइमा, हो मै छोरी रुँदै रुँदै बेसी मेलाइमा।
धन्यवाद।
आहा, कस्तो मिठो आवाज रहेछ है तपाईँको, मिठो गीत गाउनु हुँदो रहेछ।
हजुर,
ए, गीत चरी जेलीमा गीत बेसरी मनपर्छ तपाईँलाई?
मनपर्छ बिष्णु माझी दिदी, मलाई एकदम मनपर्छ।
हो, बिष्णु माझी दिदी तपाईँलाई मनपर्ने गायिका हो?
हजुर, उहाँको गीत म सानैदेखि चाहिँ सुन्दै धेरै सुन्थेँ मैले सानोमा। अनि उहाँको गीतहरू पनि मैले गुनगुनाउने गर्थेँ, वनपाखा हिँड्दाखेरि, घाँस दाउरा गर्दाखेरि चाहिँ गाउने गर्थेँ उहाँको गीत चाहिँ।
ए, तपाईँलाई मनपर्ने गायिका रोज्नु पऱ्यो भने चाहिँ बिष्णु माझीलाई रोज्नुहुन्छ कि अरू पनि हुनुहुन्छ?
हजुर, बिष्णु माझी नै रोज्छु म चाहिँ। उहाँलाई मलाई एकदम मनपर्छ। उहाँको गीत चाहिँ मैले प्रायः जसो सुन्छु। अनि उहाँ शान्ती श्री दिदीको पनि सुन्छु, बिमा कुमारी दुराको पनि सुन्छु।
ए, भनेपछि तपाईँलाई चाहिँ शान्ती श्री परियारको पनि गीत मनपर्छ अनि बिमा कुमारी दुरा र बिष्णु माझी तिनजना चाहिँ बेसरी मनपर्छ होइन त?
हजुर, मनपर्छ।
ए, सानैदेखि उहाँहरूको गीत सुन्नुहुन्थ्यो?
हजुर, सानैदेखि सुन्दै आएको मैले उहाँहरूको गीत चाहिँ अलिअलि पनि गाउँथेँ स्कुल पढ्दा पनि।
ए, स्कुलमा पनि गीत गाउनुहुन्थ्यो?
हजुर, गाउँथेँ।
ए, घरमा पनि बुवा मम्मीले पनि गीत गाउनुहुन्छ कि तपाईँले मात्रै हो त?
मेरो भाइले अलिअलि गाउँथे अनि मैले नै हो त्यस्तो गीत गाउनु त, बाबा मम्मी त खासै गाउनुहुन्न।
ए, धेरैजनालाई त बुवा मम्मीको गुण पनि सर्छ नि त। बुवा मम्मी गायक गायिका हुनुहुन्थ्यो अथवा गीत गाउनुहुन्थ्यो भने उहाँहरूको छोराछोरीले पनि गीत गाउने प्रचलन छ होइन?
हजुर
तपाईँको चाहिँ बुवा मम्मीले गाउनुहुन्थ्यो नि, तपाईँ मात्रै गाउनुहुन्छ होइन त?
हजुर, मम्मीले चाहिँ मलाई सिकाउनुहुन्थ्यो अलिअलि, तर त्यस्तो चाहिँ गाउनुहुन्न।
ए, भनेपछि तपाईँलाई गाउँमा अथवा घरतिर चाहिँ तपाईँले गीत गाउँछ भनेर सबैलाई थाहा छ होइन त?
तर हजुर थाहा छ, अनि तर साथ सपोर्ट चाहिँ पाएन।
के भन्नुहुन्छ नि उहाँहरूले चाहिँ?
अब उहाँहरूले चाहिँ मैले गीत गाउँदै गर्दाखेरि चाहिँ अब यस्तो राम्रो स्वर भएको मान्छे एकचोटि चाहिँ काठमाडौँतिर गएर चाहिँ मिडियाहरूमा देखेर यस्तो गाउन पाए चाहिँ अझै राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो उहाँले चाहिँ। तर त्यस्तो साथ सपोर्टहरू चाहिँ पाइएन। भन्न चाहिँ धेरैले भन्नुभएको हो, तर साथ सपोर्ट चाहिँ पाइएन।
ए, भनेपछि उहाँले काठमाडौँ गएर चाहिँ गीत गाउन पाइन्छ भनेर तपाईँलाई काठमाडौँसम्म पठाउनु भयो होइन त?
हजुर, धेरै सङ्घर्ष गर्दै आइयो, बाटोमा जाम भयो। अब साथमा कोही पनि छैन, कोही पनि आउनु भएन, म एक्लै आएको हो। बाटोमा त्यस्तो जाममा पानी पर्यो, अब कहाँ बस्ने के गर्ने केही पनि थाहा छैन। अब नयाँ नौलो ठाउँ, अनि
तपाईँ पहिलोचोटि हो काठमाडौँ आउनुभएको चाहिँ?
म पहिलो चोट म योभन्दा 1-2 वर्ष अगाडि त म आएको, तर अहिले चाहिँ धेरै लङ टाइम पछि आएको भएर होला फर्स्ट टाइम जस्तै महसुस भइरहेछ।
ए, धेरै पछाडि काठमाडौँ आउनुभयो नि त अहिले। अनि शान्ती श्री परियार असाध्यै मनपर्छ होइन त तपाईँलाई?
उहाँ नि मनपर्छ, बिमा कुमारी दुरा नि मनपर्छ मलाई।
एउटा गीत सुनाउ न शान्ती श्री परियारले गाउनुभएको।
शान्ती श्री परियार दिदीको गीत चाहिँ पछ्यौरी च्यात्ती अनि च्यात्ती।
ओके, जाउँ।
हा नलौ फुर्ती सुन्छ धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी तानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी तानेर, हाय हाय फसाउन नखोज सोझी तानेर।
ए भनेपछि ट्याक्कै मिठो गाउनु हुँदो रहेछ यो गीत पनि उस्तै बनाएर। शान्तिश्रीलाई देख्नु भएको छ तपाईँले अहिलेसम्म?
नै उहाँलाई म देखेको छैन, भेटेको छैन, तर उहाँको गीत पनि म सुन्छु, तर युट्युबहरूमा चाहिँ देखेको छु, तर प्रत्यक्ष रूपमा चाहिँ म देखेको छैन।
ए, रियलमा चाहिँ देख्नु भएको छैन, युट्युबहरूमा टिभीहरूमा चाहिँ उहाँलाई देख्नु भएको छ।
हजुर, भेटेको छैन, देखेको छैन।
अनि बिमा कुमारी दुरा पनि असाध्यै मनपर्छ भन्नुभयो नि त?
हजुर।
बिमा कुमारी दिदीको चाहिँ कुन गीत मनपर्छ नि तपाईँलाई?
भर रानी सरी ऐसे लोको गाजैमा, भर रानी सरी ऐसे लोको गाजैमा, तिमीलाई सम्झे रुन्छु आमा झम्के साझैमा, तिमीलाई सम्झे रुन्छु आमा झम्के साझैमा।
हजुर।
मिठो गीत गाउनु हुँदो रहेछ है भनेपछि।
हजुर, अब दर्शकहरूले मन पराइदिनुहुन्छ कि हुँदैन, अब साथ सपोर्ट कतिको पाइन्छ।
अनि टिकटकतिर चलाउनुहुन्छ कि गीत गाएर राख्नुहुन्छ कि हुँदैन टिकटकमा चाहिँ?
टिकटक चाहिँ मैले चाहिँ भर्खर भर्खर नयाँ हो, मैले त्यति साह्रो टिकटक पनि बनाउँदिनँ, मलाई खासै आउँदा पनि आउँदैन। मैले टिकटकमा चाहिँ मैले अझसम्म गीत गाएको छैन।
अनि रेडियोतिर कार्यक्रमहरू पनि हुन्छ होइन तपाईँकोतिर त धेरै रेडियोहरू सुन्ने प्रचलन छ, रेडियोमा फोन गरेर गीत गाउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न नि तपाईँ?
नै छैन त्यस्तो गरेको चाहिँ अझसम्म।
ए, त्योतिर पनि गर्नुहुन्न?
पहिला पहिला म सानो छँदाखेरि त धेरै रेडियोहरू सुन्थेँ, तर त्यतिखेर त फोनहरू थिएन, फोन थिएन। अनि अब नम्बरहरू टिपेर अब कसरी हान्ने भन्ने हुन्थ्यो, अनि त्यस्तो चाहिँ गाएको छैन।
ए, अनि गाउँघरतिर हुन्छ नि कार्यक्रमहरू, मेला अथवा चाडपर्वहरू पूजाआजाहरूमा चाहिँ साथीभाइ जम्मा भएर गीत गाउने, त्यस्तो तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
अरूले त गर्नुहुन्छ, तर म चाहिँ त्यस्तोमा सहभागी चाहिँ भएको छैन अझसम्म। म जन्मेको चाहिँ म बुलिङटार जन्मेँ, तर म हुर्केँ चाहिँ म पाल्पा हुर्केको हो, त्यही भएर त्यस्तोमा चाहिँ मलाई खासै त्यति चासो पनि छैन।
ओके, ठिक छ। बिष्णु माझीको एउटा मिठो गीत सुनौ है यति बेला।
हुन्छ।
हिजोको सम्बन्धी घिन भन्यो घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्। मन्दिन घिन भन्यो घिन भन्यो, आज मलाई चरित्रहीन भन्यो, मेरो अभाव कसैले मेट्न नसकुन्।
तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकौँ। तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकौँ।
हजुर
भनेपछि स्लो गीत पनि उस्तै मिठो गाउनु हुँदो रहेछ होइन?
हजुर, अलिअलि गाउँछु।
सानैदेखि गीत सङ्गीत मनपर्ने होइन तपाईँलाई? सानैदेखि गीतहरू धेरै सुन्नु हुँदो रहेछ।
हजुर, मलाई गीत सङ्गीत भनेपछि एकदम मन पर्थ्यो मलाई सानैदेखि, अनि यसरी गाउन मौका चाहिँ मैले पाएको थिएन र आज गाउने मौका पाउँदाखेरि धेरै खुसी लागेको छ।
भनेपछि अहिलेसम्म यसरी भनौँ न कतै अन्तर्वार्ता दिने अथवा गीत गाउने गर्नुभएको थिएन?
नै गरेको थिएन मैले अझैसम्म चाहिँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो यसरी मिडियामा आएर चाहिँ मैले यसरी चाहिँ अन्तर्वार्ता लिन पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ मलाई।
सानो सानो स्कुल पढ्दाखेरि होइन, सरहरूले भोलि पर्सि ठुलो भएपछि के बन्छस् भनेर सोद्धाखेरि चाहिँ के भन्नुहुन्थ्यो नि तपाईँले?
मैले चाहिँ म सपना भनेको चाहिँ म गायिका नै बन्छु भनेको थिएँ, तर घरको आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ म चाहिँ अब गीत गाउन आउन पनि सकेन, काठमाडौँ आउन पनि सकेन र अब नौलो ठाउँ, अब यस्तो मान्छेहरू पनि चिनजान पनि थिएन, अनि कोही ल्याइदिने मान्छेहरू पनि भएन।
ए भनेपछि घरको आर्थिक अवस्थाको कारणले गर्दा तपाईँ चाहिँ पछाडि पर्नुभयो नि त।
हजुर, एकदम घरको आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ आउन पाइएन काठमाडौँ।
घरमा बुवा मम्मी चाहिँ के गर्नुहुन्छ अरे?
मेरो बाबा मम्मी चाहिँ अब बाबाले चाहिँ किसान खेतीपाती गर्नुहुन्छ, मम्मी चाहिँ घरायसी काम गर्नुहुन्छ, भाइ चाहिँ पढ्दै।
तपाईँ पनि पढ्दै हुनुहुन्छ कि घर आएपछि काममा अहिले चाहिँ?
मैले चाहिँ पढाइ मैले छोडिसकेँ, अब घरको जस्तो अवस्थाले गर्दाखेरि मैले छोडेँ पढाइ चाहिँ।
के जागिर गर्नुहुन्छ हो?
मैले गर्दिनँ अहिले चाहिँ, त्यो घरायसी यताउति काम गर्ने, बाबाले चाहिँ अलिअलि यस्तो इलेक्ट्रोनिकको कामहरू गर्नुहुन्छ।
भनेपछि एउटा गायिका बन्ने ठुलो सपना भएको मान्छे बिचैमा चाहिँ अधुरो रह्यो तपाईँको सपना।
हजुर, त्यही ठुलो सपना बोकेर चाहिँ काठमाडौँसम्म चाहिँ म एकदम दुःख कष्ट सङ्घर्ष गर्दै आयो। अब खै भाग्यले कहाँसम्म लान्छ।
ए काठमाडौँ चाहिँ किन आउनु भएको, गीत गाउन आएको होइन त?
हजुर,
अनि कसलाई भेट्नुभयो त काठमाडौँ आएर? कुनै कलाकारहरूसँग भेटघाट भयो?
नै भएन। म चाहिँ दाइसित चाहिँ भेट भएको हो। अब दाइ चाहिँ अब 1-2 वर्ष अगाडि उहाँ चाहिँ चितवन जानुभएको थियो, उहाँको गीतको सुटिङको लागि जानुभएको थियो। त्यतिखेर चाहिँ म पनि चितवन घुम्न जाँदाखेरि हामी चाहिँ भेट भएर अनि कन्ट्याक्ट नम्बरहरू चाहिँ लिएर चाहिँ यसरी दाइले अब मेरो पनि एक दुईजना चाहिँ मिडियाको चिनेको साथीहरू हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ भनेर चाहिँ तिमीलाई पनि एकचोटि अन्तर्वार्ता लिन पाए हुन्थ्यो भनेर भन्नुभयो। त्यसपछि चाहिँ उहाँले फोन कन्ट्याक्ट गरेर म आएको काठमाडौँ।
ए भनेपछि कुराकानी गर्नका लागि काठमाडौँ आउनुभयो नि त?
हजुर, नै भन्दा काठमाडौँमा मैले कोही पनि मेरो आफन्ती भन्ने कोही पनि छैन, चिनेको पनि छैन, कहाँ बस्ने के गर्ने त्यो पनि थाहा छैन। हजुर,
भनेपछि काठमाडौँ रमाइलो लाग्यो कि चितवन रमाइलो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो काठमाडौँ मलाई। चितवनतिर धेरै गर्मी छ, यहाँ धेरै शीतल छ।
के छ काठमाडौँतिर बस्ने विचार त गर्नु भएन?
भाग्यले साथ र मौका मिलेछ भने चाहिँ यतै चाहिँ केही जब गरेर बस्छु भन्ने सोच छ।
ए भनेपछि समय मिल्यो भने अथवा परिस्थितिले साथ दियो भने चाहिँ काठमाडौँतिरै बस्ने एउटा सपना बनाउनु भएको छ तपाईँले पनि।
हजुर,
अब चितवन कहिले जाने त?
चितवन चाहिँ म आज फर्किँदैछु।
हो, तपाईँ घरमा के भनेर आउनुभएको थियो काठमाडौँ आउँदाखेरि चाहिँ?
हजुर, म चाहिँ अब गीतको लागि मलाई अफर आएको छ, म चाहिँ एकचोटि चाहिँ काठमाडौँ जान्छु अनि चाहिँ ट्राई गर्छु भनेर आएको।
ए गीत गाउने सपना बोकेर आउनुभयो, तर गीत नगाइकन जान लाउनु भयो त घर?
एकदम छोटो समय चाहिँ लिएर आएँ अनि आज चाहिँ म चितवन फर्किँदैछु। अब फेरि पनि अब समयले साथ दियो भने फेरि आउँछु।
घरमा बुवा मम्मीले सोध्नु होला गीत गाउन गएको थिएस् अथवा साथीभाइले सोध्नु होला नि त, अनि उहाँलाई चाहिँ के जवाफ दिनुहुन्छ त?
अब लक्ष्य भनेकै त्यही गीत गाउनलाई भनेर आएको हो। अब
ठिक छ, एउटा मिठो गीत गाइदिनुहोस् यति बेला।
एक्ला एक्लै मस्किने गरायो पात खस्दा नि झस्किने गरायो तिम्रो मनैमा, खै कहिले हो सन बाबु माया पलाउने, मलाई यही पिरले मुटु जलाउने, मलाई यही पिरले मुटु जलाउने।
हजुर।
कसैको पिरले मुटु जलाइरहेछ हो?
हजुर, छैन, गीतमा मात्रै हो।
ए, गीतमा मात्रै हो?
हजुर, त्यस्तो मुटु पोलेको त छैन।
लोकगीत पनि मिठो गाउनुहुन्छ अरे होइन?
हजुर, बढी।
एउटा लोकगीत सुनाउ न यति बेला।
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भयो जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भयो जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
दूर डाँडे होइन, लोकगीत, पुरानो लोकगीत धेरै सुन्नुहुँदो रहेछ गीत पनि।
हजुर, यो पुरानो लोकगीत हो, उहाँको अब सानोमा हुँदाखेरि सुन्ने गर्थेँ, अब राम्रो लाग्छ उहाँ दाइ, मलाई राम्रो लाग्छ उहाँहरूको गीत।
अब आज घर जाँदै हुनुहुन्छ, अब कहिले आउनु त काठमाडौँ घर गएपछि?
म चाहिँ घर गएपछि काठमाडौँ चाहिँ म यस्तै मौका मिल्यो भने म 4-5 दिनपछि आउँछु।
ए, छिटो आउनुहुन्छ। के छ, गीत गर्ने तयारी छ यता?
हजुर।
ए, तयारीमा हुनुहुन्छ। ओके, ठिक छ। अब अन्तिम अन्तिम चरणमा पनि छौँ, फेरि आएपछि हामी कुराकानी त गरिहाल्छौँ। यति बेला हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, अब दर्शकहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अब देश विदेशमा छरेर बस्ने दाजुभाइहरू, मेरो स्वरहरू अब कस्तो छ जस्तोको तस्तै अब लाइक कमेन्टहरू सेयरहरू गरिदिनु होला भन्न चाहन्छु। अब प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु। अब कस्तो छ होइन, अब मलाई चाहिँ अब साथ सपोर्टहरू पनि दिनु होला भन्न चाहन्छु।
यो मिठो आवाज छ होइन, यो आवाजलाई पनि अवसर दिनु होला होइन?
हजुर, मलाई पनि अब
यो आवाज मनपर्छ भने होइन तपाईँलाई यहाँहरूले अवसर पनि दिन सक्नुहुन्छ होइन त?
हजुर, मेरो आवाजहरू अब जस्तोको तस्तै अब कस्तो लाग्छ उहाँहरूलाई अब सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, ठिक छ। हामी अब अन्तिम अन्तिम चरणमा पनि छौँ है, एउटा मिठो गीत गाउँ अनि छुट्यौँ है।
आफै हेर भएकी छु म कस्तो, अगेनोमा झसेको काठ जस्तो, ए निराजाले उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ, भएकी छु म कस्तो, अगेनोमा झसेको काठ जस्तो, ए निराजाले उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ, उसैसँग जिन्दगी कटाउ, मलाई दिलैबाट हटाउ, मलाई दिलैबाट हटाउ।